नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी नेकपा एकीकृत समाजवादी पार्टीले विशेष गरी उसले अब आन्दोलन गर्ने तयारी गरिरहेको छ। समाजमा आधारित सामाजिक मोडलको आन्दोलन गर्ने भनेर जनतालाई भेट्न जाने भनेर त्यो प्रकारको तयारी नेकपा यसले किन गरिरहेको छ? आन्दोलन यो कसको लागि, के को लागि? योभन्दा अगाडि पनि धेरै पार्टीहरू जनतालाई भेट्नको लागि घर दैलो अभियानमा जुटिरहेका छन्। तर नेकपा यसको त्यो कार्यक्रमभन्दा कतिको फरक छ, यसको औचित्य र यो प्रकारको समाजमा आधारित यो मोडेलको कार्यक्रमले देशको विकास सम्भव छ त? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य हुनुहुन्छ साध्यबहादुर भण्डारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँहरूको आन्दोलन आन्दोलन भनिरहनु भएको छ तपाईँका सबै नेता कार्यकर्ताहरूले, के हो यो आन्दोलन भने चाहिँ? नेकपा यसको आन्दोलन के हो?
होइन, अहिले खास गरेर चाहिँ नि यो हाम्रो पार्टीले 2081 साल असारमा हामीले राष्ट्रिय महाधिवेशन गऱ्यौँ। यो राष्ट्रिय महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ तपाईँको नेपाल अब चाहिँ 2063 सालको आन्दोलनले एउटा नयाँ जनवादी क्रान्तिलाई पुरा गरेको छ, पुँजीवादी जनवादी क्रान्ति पुरा भयो। अब चाहिँ समाजवादको लागि एउटा गोरेटो त्यसपछि अगाडि बढाउनु पर्ने, तर राजनैतिक पार्टीहरू नयाँ संविधान बनाउने मामलामा धेरै अलमल गरे। नयाँ संविधान जारी भयो, त नयाँ संविधान धेरै कमजोरीका बावजुद पनि दशौँ वर्ष लाएर चाहिँ त्यो संविधान त जारी भयो, तर त्यसले चाहिँ नि एउटा निर्देश गरेको जुन चाहिँ समाजवादी मोडलको एउटा समाज निर्माण गर्ने भनेर चाहिँ त्यो संविधानले जारी गरेको छ। अब त्यो अनुसारको मुलुक चाहिँ त्यो गतिमा गएन, मुलुक चाहिँ त्योभन्दा अर्को अधोगतितिर खास गरेर चाहिँ गयो। त्यसका विभिन्न कारणहरू छन्, विभिन्न पक्षहरू छन् र त्यो जनता त जति आन्दोलन गरे पनि त्यही ठाउँमा रहे, उनीहरूको समस्या कहिले पनि समाधान हुन सकेनन्। त्यसले गर्दाखेरि एउटा निराशा पनि व्याप्त भयो अहिले एकातिर। अर्कोतिर चाहिँ तपाईँको चाहिँ यो युवा पलायन जुन गतिमा गइरहेको छ र जुन गतिले युवा पलायनलाई चाहिँ अहिले प्रोत्साहन दिने शक्तिहरू देशभित्र बनिरहेका छन् बेरोजगारीको कारणले गर्दाखेरि, त्यसले पनि मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा अधोगतितिर, उँभोगतितिर होइन अधोगतितिर लिएर जाने, ओह्रालोतिर लग्यो।
ओह्रालोतिर लग्यो भन्नु।
र त्यसकारण चाहिँ नि यो सबै निराशालाई चिर्ने एकातिर, अर्कोतिर महँगी, अराजकता, राज्य हिंसा एकातिर, विभिन्न कानुनहरू निर्माण गरेर जनताका मौलिक अधिकारमाथि चाहिँ नि कुण्ठित गर्ने जुन खालको अभियानहरू राज्य सत्ताबाट सुरुवात भइरहेको छ त्यसको एउटा तार्किक खण्डन गर्नुपर्ने र जनतालाई चाहिँ सडकमा नउतारेसम्म त्यो चाहिँ सम्भावना नदेखिसकेपछि हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ नि अब
आन्दोलनको निष्कर्षमा तपाईँहरू पुग्नुभयो।
आन्दोलनमा जानुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ।
तपाईँहरूको बीचमा केन्द्रीय कमिटीको बैठक पनि बस्यो। पटक पटकको छलफलपछि चाहिँ आजको आवश्यकता आन्दोलन हो भन्ने नै हो, अरू कुनै विकल्प थिएन।
हो हो हो। अब यो आन्दोलन पनि जनसङ्घर्षबाट हामी उठाउँदै लिएर जान्छौँ, जनआन्दोलनमा विकास गरेर, जनआन्दोलनमा फड्को हानेर त्यसपछि चाहिँ तपाईँको अहिले यो समाजको सिँगै संरचना चाहिँ अहिले यो दलाल पुँजीवादले कब्जा गरेको छ र त्यसले मुठीमा लिएको छ र आम जनतालाई शोषण, दमन, अन्याय, अत्याचार थिचोमिचोमा जुन लगिरहेको छ यसको विरुद्ध चाहिँ हामीले
ए मुठीमा लियो। तर यस्तो भन्ने आन्दोलनबाट देश बनाउँछु, समाज बनाउँछु, बग्रेल ती समस्यालाई निमिट्याउन पार्छु भन्ने धेरै विकल्पमा दलहरू आइसकेनन्। तपाईँहरूले सक्नुहुन्छ त? त्यो क्षमता छ?
अब यस्तो छ, अब त्यो कम्युनिस्टहरूले नै नेपालमा जाने वामपन्थीहरूले नै त्यो खालको दिशा दिन सक्छन् भन्ने हाम्रो राय रहेको छ।
त्यो छ तपाईँहरूसँग तागत? हजुर।
तर मुलुक चाहिँ तपाईँको चाहिँ 2063 सालको 62 सालको चाहिँ जुन 12 बुँदे सम्झौता भयो, यो 12 बुँदे सम्झौतापछि मुलुकको राष्ट्रिय अस्तित्व चाहिँ अत्यन्त नराम्रोसँग धरापमा पर्दै गयो, हैन। 12 बुँदे सम्झौताका पक्षधर शक्तिहरूले तपाईँको मुलुकलाई अगाडि बढाउने भन्दा पनि पछाडि धकेल्ने एकातिर, अर्कोतिर वैदेशिक शक्तिको ताबेदारी गर्ने र त्यही वैदेशिक शक्तिको आडमा नै चाहिँ तपाईँको जाने उनीहरूको इच्छा मुताबिकको राष्ट्रघातलाई प्रमुखता दिने र अब भ्रष्टाचार, राष्ट्रघात एकातिर, अर्कोतिर चाहिँ नि राष्ट्रिय उद्योगधन्दाको विनष्टीकरण र चाहिँ तपाईँको उत्पादित वस्तुको चाहिँ नि तपाईँको चाहिँ ध्वंसीकरण, जसले गर्दाखेरि तपाईँको चाहिँ नि अनि त्यसले छाएको निराशाले आम जनमानस चाहिँ तपाईँको चाहिँ नि सस्तो श्रम बेचेर चाहिँ विभिन्न देशमा पलायन हुनपर्ने एउटा बाध्यात्मक स्थिति जुन खालको आएको छ। यो 46 सालको जनआन्दोलनपछि हैन अलि सुस्त गतिमा, 62-63 सालको 12 बुँदे सम्झौतापछि चाहिँ तीव्र गतिमा।
तर यहाँ के देखियो भने नेपालमा अनुभवी नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री तपाईँको पार्टीभित्रमा पटक पटक प्रधानमन्त्री बनिसकेका अध्यक्षज्यूहरू, नेताहरू होइन, ख्यातिप्राप्त नेताहरू हुँदाहुँदै पनि मुलुकलाई किन पार लगाउन सकिएन? के असफल भए के हाम्रो देशका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू, जनप्रतिनिधिहरू यसो हेर्ने भने तपाईँहरूले जसरी भन्नुभयो योभन्दा अगाडि धेरै विकल्पमा पार्टीहरू उदाई आए त 6 महिनामा फेरि ओह्रालो लागे, उहाँहरूको एजेन्डाले काम गरेन, आन्दोलनले काम गरेन, होइन, यो अभियानले काम गरेन।
अब यो चाहिँ 46 साल
फेरि तपाईँहरू भन्दै हुनुहुन्छ अब हाम्रो आन्दोलनले देशमा काम गर्छ, काम लाग्छ, परिवर्तन हुन्छ भनेर भन्नुभएको छ नि। त्यो ग्यारेन्टी चाहिँ के, त्यसको सूत्र के हो त?
अहिले हामीले त्यस्तो परिवर्तन, अहिले हामीले ठ्याक्कै हाम्रो आन्दोलनले परिवर्तन ल्याउँछ भन्दा पनि पहिला त जनतालाई सचेत पार्नु पर्यो, जनतालाई सचेत पार्नु पर्यो।
सञ्जीवनी बुटी के हो?
मुलुकलाई चाहिँ नि समृद्धि दिन सक्ने आधार नेपालभित्र छ, हैन? त त्यो आधारलाई टेक्ने सरकार चाहिँ अहिलेसम्म हामीले निर्माण गर्न सकेनौँ। पहिलो कुरा त त्यो हो। त्यो आधारलाई समातेर मुलुकलाई समृद्धिको दिशातिर लिएर जानलाई जुन तहको जनपरिचालन हुनुपर्थ्यो त्यो जनपरिचालनको एउटा ठुलो हिस्सा अहिले वैदेशिक रोजगारीमा गयो, हैन? त त्यो हिस्सालाई हामीले चाहिँ तपाईँको मुलुकमा नल्याएसम्म एकातिर अगाडि बढ्न सक्दैन। अर्कोतिर चाहिँ नि तपाईँको अब वैदेशिक ऋण र नेपालभित्रको ऋण, देश चाहिँ ऋणमा एकपछि अर्को ढङ्गले ऋणमा चुर्लुम्मै डुब्दै जाने,
मैले भन्न खोजेको तपाईँहरूले परिकल्पना गरेको, सङ्कल्प गरेको त्यो आन्दोलनले देशमा केही टेवा पुग्छ, केही हुन्छ?
देशमा टेवा पुग्छ होइन।
यो अहिले जुन भद्रगोल छ नि समेट्न सक्छ?
अबको दिनमा अब तिनवटा कुरा चाहिँ एकदम मध्यनजर राख्नुपर्छ भन्ने लाग्छ हामीलाई। मुलुकको जुन खालको यो अधोगतिको दिशा छ, यसले चाहिँ हाम्रो देश निरन्तर रूपमा राष्ट्रियता नै समाप्त हुने तहबाट जाने अथवा सिक्किम जस्तो राष्ट्रियता नै कोल्याप्स हुन सक्ने, एउटा समाप्त हुन सक्ने, दोस्रो फिजी जस्तो विदेशीहरूको बहुमत भएर नेपालीहरू चाहिँ अल्पमतमा पर्न सक्ने, यो दोस्रो। यो जुन तरिकाले भए पनि यो आखिरी चाहिँ नि त्यो सिक्किमीकरणै हुने हो, हैन? यो राज्य चाहिँ विदेशीहरूकै हातमा जाने र त्यो खालका जाने अवयवहरू विदेशीहरूले सृष्टि गरेर यहाँ ल्याए, उनीहरू सत्तामा भए, उनीहरू सत्तामा भएको बेलामा विदेशीहरूको हितमा मात्रै काम गरे, जसले गर्दा राष्ट्रिय उद्योगधन्दा पनि पुरै नष्ट भएर गयो। एकातिर उत्पादनका सम्पूर्ण साधनहरू चाहिँ दलाल पुँजीपतिहरूको हातमा परेर त्यो उत्पादित वस्तु चाहिँ तपाईँको उनीहरूको स्वामित्वमा भयो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको अब दलाल पुँजीवादले के गर्यो त भन्दाखेरि विदेशीहरूको दलाली गर्ने हो। उसले त नेपालमा राष्ट्रिय उद्योग धन्दाको जगेर्ना गर्ने, रक्षा गर्ने, वृद्धि गर्ने त होइन, होइन। उसले विदेशीहरूको हितमा काम गर्दाखेरि पहिलो काम राष्ट्रिय उद्योग धन्दा ध्वंस गर्ने, विदेशीहरूमा आश्रित बनाउने, अनि पुरै चाहिँ नि तपाईँको अर्थतन्त्र विदेशी आश्रित हुने।
हजुर।
अहिले नै 3 अरब 4 अरब भन्दा बढी हामीले चाहिँ तपाईँको वैदेशिकहरूको ऋणको ब्याज तिर्नुपर्छ, 4 अरब 5 अरब।
होइन, त्यो छ, त्यो समस्या छ, हामीले भोगेका छौँ,
अनि त्यसले गर्दाखेरि के भयो भने हामीले राष्ट्रिय अर्थतन्त्र क्षय हुँदै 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 गएर अब यो चाहिँ टिक्नै नसक्ने जो स्थितिमा पुर्याइएको छ अहिले सत्तामा बस्ने मानिसहरूद्वारा, होइन। हामीले अब जनता एकातिर त्यो खालको छ स्थिति, अर्कोतिर बेरोजगार छ, अर्कोतिर महँगीको मार छ, होइन।
धेरै कुरा छ।
अब त्यो महँगीबाट पनि जनतालाई बचाउन सक्ने, बचाउनको लागि यो सरकारले कुनै काम गरिरहेको छैन, होइन। अब विदेशमा आश्रित अर्थतन्त्रलाई पनि अर्थतन्त्रबाट चाहिँ अब देशमा चाहिँ निर्यात वृद्धि गरेर यसलाई अगाडि बढाउन पनि छैन। एउटा पनि उद्योग धन्दा तपाईँको 46 सालपछि हेर्नुहोस्, राष्ट्रिय उद्योग धन्दा जति थिए त्यो सबै उद्योग धन्दा गिरिजाको पालामा जाने, गिरिजा प्रसाद कोइरालाको पालामा र रामशरण महत अर्थमन्त्री भइसकेपछि निजीकरणको नाउँबाट त्यो बाहिर जाने, त्यसलाई सिद्ध्याउने, त्यसलाई ढाल्ने, त्यसलाई नष्ट गर्ने, त्यसको क्षय गर्ने काम सुरुवात भयो।
ए हजुर,
सुरुवात भइसकेपछि त्यसलाई पुनर्निर्माण गर्ने काम चाहिँ कुनै पनि सरकारले गरेन अहिलेसम्म। चलिरहेका उद्योगहरू पनि सक्दैन।
अहिलेको सरकारले पनि सक्दैन, देशलाई उठाउन सक्दैन, थला परेको यो।
अब नत्र भने तपाईँको चाहिँ निजीकरणको नाउँमा व्यापार गर्ने, बेच्ने, त्यसबाट कमिसन खाने, बुझ्नु भएन के? विदेशी अब हिजो चिनले नै भन्नुहोस् न हेटौँडा कपडा उद्योग बनाइदिएको थियो, वीरगञ्ज चुनी चिया कारखाना बनाइदिएको थियो, अब तपाईँको लुम्बिनी चिनी कारखाना बनाएको थियो, अब भिरकुटी कागज कारखाना बनाएको थियो, बाँसबारी छाला उद्योग चाहिँ बाँसबारी छाला जुत्ता कारखाना भयो, इन्टरटाइल कारखानाहरू भए आदि इत्यादि, जसले चाहिँ नि नेपालमा बीसौँ लाख मान्छेहरूलाई रोजगारी दिन्थ्यो र कृषि उपजहरू चाहिँ त्यहाँ कृषिका खनिज पदार्थहरू त्यहाँ चाहिँ त्यसबाट हुन्थ्यो।
हजुर ठिक छ, हिजोको कुरा त्यो भयो। आज
अब न कम भएको छ, न उत्पादित वस्तु बाहिर जाने निर्यात बढाएर मूलत तीनटा विषय, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको विषयलाई लिएर अब जनतामा हामी जाने, जनतालाई सचेत बनाउने र आन्दोलनको स्वरूप अब पहिला त हामीले प्रचारात्मक रूपमा नै जानुपर्छ, होइन।
यो आन्दोलन चाहिँ कस्तो हुन्छ? हजुर,
त्यसो गर्दाखेरि जनतालाई भेटघाट गर्ने, सानातिना जाने चोक चौतारोमा छलफल चलाउने, होइन, उनीहरूको जीवनमा चाहिँ तपाईँको परिवर्तन ल्याउनको लागि अब हामी कुन विषय होइन, पुरानो भन्दा पनि पुरानो होइन, माओवाद
यो त पुरानै प्रवृत्ति भयो नि त। यो त अहिले पनि अरू पार्टीहरूले, माओवादीले गरिरहेछ, काङ्ग्रेसको चलिरहेछ, एमालेको जन अभियान भन्ने चलिरहेछ, भेटघाट छलफल चिया चौतारमा गफगाफ, त यो त पुरानै संस्कार छ। यसबाट भएन के?
एजेन्डा हुनु पर्यो नि, तर एजेन्डा हुनु पर्यो नि, अहिले एजेन्डा हुनु पर्यो नि, होइन होइन होइन, त्यो जे भए पनि त्यो त जनतामै जाने हो जसरी गए पनि, तर एजेन्डा के लाने भन्ने हो, होइन।
यसबाट के प्रभाव पर्यो भने हेर्नुहोस् त, सबैको उस्तै छ आन्दोलन अभियान जे जे भए पनि। हजुर,
ए
विश्वास गर्छन् जनतालाई? तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ?
अब तपाईँको
आफ्नो एजेन्डामा सहमति गराउन सक्नुहुन्छ? यो त चुनौतीको पाटो छ नि त।
हामीसँग राष्ट्रियताले जुन घोचिरहेको छ मान्छेहरूलाई, त्यो घोचेको विषय हामीले उठाउन सक्यौँ भने, हामीले त्यो विषयलाई, जनताको मन छुने विषयलाई यदि पार्टीले एजेन्डा बनाउन सक्यौँ भने, हामीले बनाउन सक्यौँ भने जनता हाम्रो पक्षमा आउने सम्भावना छ, होइन। तर चाहिँ नि हामी त्यसरी
तर यही विधि, यही तरिका, यही स्वभाव, यही शैलीबाट जनता प्रवेश हुन गाह्रो छ, आजित भइसके, थकी छन् हेर्नुहोस् त जनता।
हो होइन, स्वभाव त बदल्नुपर्छ। किन त भन्दा आजको अवस्थामा वामपन्थीभित्र पनि दुईटा धारा छ। एउटा राष्ट्रघाती धारा छ वामपन्थीभित्र, अनि जनताले बुझ्दाखेरि सोलो डोलो त्यही राष्ट्रघातीलाई मात्रै बुझ्छन् होइन। अब राष्ट्रघात गर्दै जाने, विदेशीहरूको चाहिँ सेवा गर्दै जाने, वैदेशीहरूको भर पर्दै जाने, विदेशी शक्तिसँग निर्भर हुने जुन वाम शक्तिभित्र पनि त्यो खालको एउटा स्थिति बनेको छ। त्यो अवधारणा बोक्ने छन् जो सत्तामा छन्, अहिले सत्तामा छन् र हिजो सत्तामा आए, प्रधानमन्त्री भए भन्नुहोस् न।
हजुर हजुर हजुर।
अब चाहिँ उनीहरूको टिक्ने आधार चाहिँ के त भन्दा विदेशीहरूको चाकरी गर्ने, राष्ट्रघात गर्ने, विदेशीहरूको हितमा काम गर्ने र सत्तामा टिक्ने, त्यो तिनीहरू पर्यो।
वामपन्थी
एउटा त उसले ल्याएका सारा विकृतिहरू जुन छ त्यो विकृतिको विरुद्ध जनतालाई उठाउन सक्नु पर्यो।
छुट्याउनु पर्यो।
त्यो राष्ट्रघातले गर्दाखेरि जुन खालको असर नेपालमा परिरहेको छ त्यो असरबाट जनतालाई मुक्त गर्नको लागि चाहिँ हामीले जनतालाई चाहिँ तयारी गर्ने हो यो आन्दोलनले।
ए जनतालाई बुझाउन जाने। त्यसो भए आजको जनजीविकाको सवालमा तपाईँहरूको मूल मुद्दामा हामी छौँ, हामीलाई साथ दिनुहोस्, हामीलाई सहमति जनाउनुहोस्, अब यो पक्षमा चाहिँ आन्दोलन गर्नुपर्छ भनेर तपाईँहरू जनतालाई भेट्न जाँदै हुनुहुन्छ।
हो बुझाउने हो, मूल हो
त्यसो भए कहिले जाने त?
हो नि। अब त्यसले
मिति तयार गर्नुभएको
योजना भने समाजवाद निर्माण गर्ने हो, वैज्ञानिक समाजवाद।
बटम लाइन चाहिँ।
त्यो बटम लाइनमा जनतालाई चाहिँ उत्साहित गरेर लिएर जानको लागि हामीसँग केही एजेन्डाहरू छन्।
हजुर।
जस्तो पूर्वदेखि पश्चिमसम्म हामी एउटै नहर बनाउन सक्छौँ। त्यसो गर्यो भने 938 किलोमिटरको नहर बन्छ होइन।
ए हजुर।
हामीले भएभरको सबै पानीलाई देशभित्र उपयोग गर्न सक्छौँ। तराईमा हामीले चाहिँ तपाईँको 30 लाख हेक्टर जमिन सिँचाइ गर्न सक्छौँ, 50 लाख बिघा जमिन। अनि विभिन्न ठाउँमा जाने तपाईँको नदीलाई चाहिँ तपाईँको नियन्त्रण गरेर जाने 20 लाख जति हामी तराईका मधेसी सुकुम्बासी जनताहरूलाई हामी जग्गा जमिन वितरण गर्न सक्छौँ। बुझ्नु भएन कि? अब 6वटा मध्य पहाडी लोकमार्गदेखि लिएर बुझ्नु भएन कि ट्रान्स हिमालयन लोकमार्गसम्मको हिसाब गर्ने हो भनेदेखि 6वटा चाहिँ राजमार्गहरूको केन्द्र भागमा चाहिँ नेपाल पर्छ। यी राजमार्गहरूलाई द्रुत ढङ्गले अगाडि बढाउनको लागि वैदेशिक सहयोग पनि लिनुपर्छ, ऋण पनि लिनुपर्छ, दुइटै कुरा लिनुपर्छ। त्यहाँ हामीले चाहिँ अब मुलुकलाई चाहिँ अगाडि बढाउँदैछौँ है हामीले भन्ने कुराको एउटा भाव चाहिँ हामीले विदेशी दात्री राष्ट्रहरूसँग चाहिँ त्यो भाव पैदा गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ तपाईँको चाहिँ सफ्ट लोनहरू पनि लिन सक्छौँ। अनि यो चाहिँ तपाईँको यो तराई यो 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 उपत्यकाबाट हामीले अहिले के गर्न सक्छौँ भन्दाखेरि जस्तो अहिलेको प्रविधि
तपाईँहरूले विषयवस्तु कन्टेन्ट पनि खोज्नु भएको छैन यो आन्दोलनमा, कहाँबाट पूर्वमा के गर्ने, पश्चिममा के गर्ने, यो यात्रालाई कसरी व्यवस्थित मर्यादित बनाउने, प्रभावकारी उपलब्धि कसरी बनाउने, आहा,
खोज्या छौँ हो कसरी गर्ने, अब यो नदी नालालाई हामी कसरी उपयोग गर्ने, तपाईँको जलस्रोतलाई कसरी उपयोग गर्ने, उपयोग गर्न जडीबुटीलाई कसरी उपयोग गर्ने, जमिनलाई कसरी उपयोग गर्ने, अब उद्योग धन्दा निर्माणको दिशामा कसरी हामी जाने, खानी खनिज चाहिँ तपाईँको चाहिँ उत्खननको दिशामा हामी कसरी जाने, त्यो सबै कुरा हामी जनतालाई बुझाउँछौँ।
जडीबुटीलाई, जमिनलाई, पानीलाई, धेरै कुरा छ नि। जनता खाली छ, जनतालाई जमिनसँग, उत्पादनसँग, सिपसँग, रोजगारसँग कसरी जोड्ने। अहिले कतिपय जनताहरू खाली हात बसेका छन्, काम गरेका छैनन्, जमिन बाँझो छ, उहाँलाई कसरी प्रोत्साहित गर्ने होइन?
जोड्ने हो जाउन बाँझो छ होइन, अत्यधिक धेरै बाँझो भएर गइसक्यो होइन।
हो, त्यो हिसाबले जोड्नुहुन्छ तपाईँहरू।
हो
कहिलेदेखि यो आन्दोलन हुँदैछ जनतालाई थाहा होस्।
अब हामी तत्कालै जाने यही अब हिजो त हाम्रो पत्रकार सम्मेलन भयो, अब हामी एजेन्डाहरू तयारी गर्छौँ।
हजुर।
पूर्वदेखि पश्चिमसम्मका सबै जनतालाई भेटघाट गरेर उनीहरूलाई चोक चौतारोमा भेट्ने, सानातिना गोष्ठी, सभा, भेला होइन, कार्यशाला गोष्ठीहरू गर्ने र चाहिँ नि तपाईँको चाहिँ नि पार्टीलाई पनि तपाईँको इन्ट्याक्ट बनाउँदै लिएर जाने एकातिर, अर्कोतिर चाहिँ नि यो विषयले चाहिँ नि जनतालाई छोएका विषय, विशेष गरेर अहिले महँगी,
हजुर। यो चैतमै जानुहुन्छ कि अथवा तपाईँहरू वैशाख नयाँ सालमा 82 सालमा तपाईँहरू एकदमै घनीभूत रूपमा?
हामी वैशाख अब यो चैतैबाट करिब करिब हामी चाहिँ नि सुरुवात गर्छौँ। किन त भन्नुहुन्छ भन्दाखेरि हामीले पहिला त समस्या किटान गर्नको लागि जनतासँग सार्वजनिक सुनवाईका कार्यक्रमहरू गर्छौँ है।
ए
जनताले आफ्ना समस्याहरू त्यहाँ ल्याएर बग्रेल्ती राख्छन्, हामी त्यसलाई फेरि चाहिँ नि छानबिन गर्छौँ र कुन कुन इस्युहरू अहिले उठाउँदाखेरि मूल मुद्दामा अनि लिएर गएर त्यसले चाहिँ नि एउटा समाजवादको आधार तयार।
हजुर, मूल मुद्दामा टेक्नुहुन्छ छनौट गरेर। बिचमा त फेरि यो आन्दोलन हराउने सलाउने टुङ्गोमा नपुग्ने त हुँदैन नि, अलपत्र पर्दैन।
हामी त्यसरी हुँदैन हुँदैन हुँदैन,
धेरै आन्दोलन अभियानहरू अलपत्र हामीले फेला पारेका छौँ के उहाँहरू त
होइन, हो हुनसक्छ। तपाईँको माओवादीहरूले नै अहिले जाने पूर्वदेखि पश्चिम सुरु गरे अब जाने होइन, हो उनीहरूले स्थगित गरे, तर हामी त्यो गर्दैनौँ।
हेर्नुहोस् त स्थगित गरे। अब राप्रपाको हेर्नुहोस् त राजावादी आन्दोलन पनि हामीले देख्यौँ हेऱ्यौँ होइन। बिचमा तपाईँहरू गायब त बन्नुहुन्न नि त, आन्दोलन गर्ने, जनतालाई झुक्याउने, भुलभुलाइमा पार्ने।
हुन्न, होइन, छैन छैन। अब नेपालमा वामपन्थीको बिचमा चाहिँ एउटा चाहिँ हामी वाम एकताको पक्षमा पनि यो बिचमा लिएर जान्छौँ। कुरा के हो त भन्दाखेरि तिनवटा कार्यक्रम वामपन्थीहरूको बिचमा छ, तिनवटा सिद्धान्त वामपन्थीहरूको बिचमा छ।
ए
मार्क्सवाद लेनिनवाद माओ विचारधारा मान्ने भनेर एउटा पक्ष छ, अनि त्यसले चाहिँ तपाईँको नयाँ जनवादी क्रान्तितिर जानुपर्छ, अहिले समाजवाद जानुहुन्न भन्ने खालको छ एउटा। अर्को चाहिँ नि नेकपा मार्क्सवादी के नेकपा माओवादी भन्ने छ होइन, मार्क्सवाद लेनिनवाद माओवाद भन्ने मान्ने छ, त्यसले पनि नयाँ जनवादतिर जानुपर्छ भन्ने खालको छ। त्यसले एकातिर नयाँ जनवाद अर्कोतिर समाजवादतिर पनि जान सकिन्छ भन्ने खालको छ। अर्को चाहिँ नि मार्क्सवाद लेनिनवाद भन्ने छ, त्योभित्र चाहिँ नि दुईटा धारा छ, एउटा हामी समाजवादी क्रान्तितिर अब मुलुकले लानुपर्छ भन्ने छ, अर्को पुँजीवादी क्रान्ति सम्पन्न भएको छैन, त्यही पुँजीवादी क्रान्ति नै सम्पन्न गर्नुपर्छ भन्ने खालका धाराहरू छन्। यिनीहरूको बिचमा पनि एउटा सार्थक संवाद अगाडि बढाएर वाम एकताको लागि वामपन्थीहरूको बिचमा एकीकृत आन्दोलन उठाउनु, आन्दोलन तुइँदैन, एउटा त्यो छ होइन।
आन्दोलन त तुइँदैन नि होइन त, मान्छेले धेरै दलले आन्दोलन गरे।
मुलुक अब कुन ठाउँमा पुग्यो त भन्नुहुन्छ भन्दाखेरि ठ्याक्क चाहिँ नि कम्पुचिया मोडलमा पुग्यो होइन।
हजुर ए
मुलुकको राष्ट्रिय अस्तित्व, सार्वभौमिकता, यसको स्वाधीनताको रक्षा जगेर्ना गर्ने हो भनेदेखि हामीले देशभित्र रहेका मूल शक्तिहरू, एउटा त वामपन्थीहरूको चाहिँ नि तपाईँको वामपन्थीहरूको एकीकृत आन्दोलनबाट एकता कायम गर्ने र एकीकृत पार्टी निर्माण गर्ने यो हाम्रो चाहिँ नि दिशा हुन्छ।
हजुर,
त्यसले चाहिँ तपाईँको समाजवादको दिशातिर अगाडि बढाउने त्यसको आफ्नो लक्ष्य छ। अर्कोतिर चाहिँ तपाईँको प्रजातान्त्रिक शक्तिहरू, अहिले भइरहेका जुन दुर्गुणको विरुद्ध लडिरहेका प्रजातान्त्रिक शक्तिहरू, यो व्यवस्था चाहिँ के हो त भन्दा बहुमतीय निरङ्कुश व्यवस्था हो।
तर तपाईँलाई कहाँ गाह्रो
यो बहुमतीय शक्तिहरूसँग हामीले एकता गर्छौँ र तेस्रो टुङ्ग्याउँ।
त तपाईँ हजुर
अब तेस्रो कुरो चाहिँ तपाईँको देशभक्त शक्तिहरू छन् नेपालमा, राष्ट्रियताको जगेर्ना गर्नुपर्छ, यो देश हाम्रो हो, यो देश नभए हामी संसारमा चाहिँ शरणार्थी भएर जिउनुपर्छ। त्यसकारण चाहिँ हामीले देश बनेको देशलाई यसलाई तपाईँको चाहिँ नि समुचित ढङ्गले समृद्धिमा लानुपर्छ भन्ने एउटा राष्ट्रिय शक्ति छ। त्यो देशभक्तहरूको एउटा ठुलो शक्ति छ।
हजुर,
त्यो देशभक्तहरू, प्रजातान्त्रिक शक्तिहरू, वामपन्थीहरूको नेतृत्वबाट, तिनीहरूको नेतृत्वमा त्यो दुईटै शक्तिलाई लिएर आएर मुलुकको सार्वभौमिक रक्षाको लागि आज जानुपर्ने एउटा स्थिति बनेको
तर जनता त अलमलमा छ नि त, तपाईँहरूलाई पहिले बडो चुनौती छ।
छ।
तपाईँहरू आन्दोलन भन्नुभएको छ, अर्कोले के भनिरहेछ, अर्कोले कानमा धेरै कुरा छ नि त जनतामा।
अलमलमा छन्, अलमलमा त छन्। तपाईँको चाहिँ 2007 सालमा जनताले
तपाईँहरूले आफ्नो ठाउँमा आफ्नो पक्षमा आफ्नो मारमा ल्याउन सक्नुहुन्छ जनतालाई?
अब 1900 चाहिँ नि तपाईँको 90 87देखि नै आन्दोलनमा आए जनता होइन।
हजुर
2007 सालमा आइपुग्दाखेरि एक खालको होइन आन्दोलनले राणा शासनलाई तपाईँको चाहिँ नि धकेल्यो होइन, त्यसलाई चाहिँ तपाईँको राणा शासन अन्त्य गर्यो।
हो
प्रजातान्त्रिक शासन आइसकेपछि हाम्रो चाहिँ नि समस्या समाधान हुन्छ कि भन्ने थियो जनतालाई, त्यसले समाधान गर्न सकेन।
हजुर,
36 सालमा आन्दोलन गरे, 46 सालमा आन्दोलन गरे, 62-63 सालमा आन्दोलन गरे, तर पनि जनताले जाने जति आन्दोलन गरे पनि जनताले चाहिँ तपाईँको धोका खाइरहेको स्थिति छ होइन। किन त भन्दा समाज परिवर्तन गर्ने भनेर जाने 62-63को आन्दोलनपछि तपाईँको जाने पुँजीवादी क्रान्ति सम्पन्न भइसकेपछि मुलुकलाई समाजवादतिर डोर्याउन सकेको भए यो खालको स्थिति हुँदैन थियो। तर के भयो त भन्दाखेरि मुलुक चाहिँ फेरि चाहिँ दलाल पुँजीवादको हातमा गयो, पुँजीपतिहरूको हातमा गयो। सामन्त दलाल पुँजीपति वर्ग र नोकरशाही पुँजीपतिहरूले वर्गले संयुक्त रूपमा शोषण गरिरहेको थियो, दमन गरिरहेको थियो, त्यसले सत्ता सञ्चालन गरेको थियो। सामन्ती शक्तिको चाहिँ तपाईँको एउटा हिस्सा, राजनैतिक हिस्सा चाहिँ पन्छियो होइन, तर उत्पादन प्रणालीहरू बाँकी नै छन् त्यो होइन, त्यो अवशेषको रूपमा छ। तर अहिले त्यसको अगाडि मूल रूपमा चाहिँ दलाल पुँजीवाद आयो। त्यो दलाल पुँजीवाद र वित्तीय पुँजीवादले आज मुलुकलाई चाहिँ नि यो सङ्कटमा लिएर आयो।
तर अहिलेको सरकारले के भन्छ भने राप्रपा होइन, पूर्व राजा सहितको उपस्थिति, त्यो माहौल पनि तपाईँले हेर्नुभयो होला। ती लगायतका गणतन्त्रलाई कसैले हल्लाउन चलाउन सक्दैन होइन, लगायतका अरू दलको आन्दोलन, प्रतिपक्षहरूको आन्दोलनले पनि केही नाप्दैन भन्ने खालको त तर्क वितर्क जवाब त यो सरकारको पाउनु भएको छ होला नि त। तपाईँहरूको यो आन्दोलनको औचित्य छैन। त्यसमा पनि एमालेबाट फुटेर गएको विद्रोह गरेको पार्टी त झन् ओह्रालो लाग्यो, कमजोर भयो, 3 वर्षमा उसको त अभिगतै छैन भन्ने खालको जवाब आउँछ नि त तपाईँहरूलाई।
होइन, कुनै पनि चिज के भने हामीले सिद्धान्त ठिक लियौँ कि लिएनौँ भन्ने हुन्छ होइन।
हजुर
सैद्धान्तिक गोरेटो हाम्रो ठिक भयो भनेदेखि साना पार्टी ठुला हुन्छन्, त्यो हामीले देख्छौँ नि त होइन।
हजुर,
हिजो माओवादी कत्रो थियो र सानो थियो, तर उसले जनतालाई लिएर आयो, ओह्राल्यो। 2064 सालको चुनावमा त सबैभन्दा धेरै भयो नि त।
सरकारमा पुग्यो नि,
जब चाहिँ ऊ चाहिँ फेरि चाहिँ यो चाहिँ जनतालाई ढाँट्ने शक्ति रहेछ है होइन, विदेशीहरूले उठाएको शक्ति रहेछ, यो चाहिँ राष्ट्रघाती चिज रहेछ यो माओवादी भन्ने बुझिसकेपछि उसलाई पन्छाउँदै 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 जनताले लिएर गए होइन।
सत्तामा खेलमा पुग्यो हो। ए
काङ्ग्रेस हिजो ठुलो थियो, बुझ्नु भने के, तपाईँको 51 सालको चुनावमा, 48 सालको चुनावमा ठुलो थियो नि त काङ्ग्रेस होइन, अहिले पनि ठुलो हो भन्छ, ठुलो हो भन्छ होइन।
अहिले पनि ठुलै हौँ भन्छ, अहिले पनि ठुलो छ नि संसदमा साइज भने।
तर त्यो पनि चाहिँ नि तपाईँको जनता त्यसबाट नि पन्छिँदै पन्छिँदै अगाडि बढे। हिजो एमाले ठुलो थियो होइन, एमाले पनि टुक्रा टुक्रा पर्दै अगाडि बढिरहेको छ होइन। अब त्यसकारण चाहिँ नि हामीले सही नीति चुनेका छौँ भन्ने हामीलाई लाग्छ। समाजवादतिर मुलुकलाई लिएर जाने एउटा सही जनतालाई बुझाउन सक्यौँ भने तपाईँको हिजोको एमाले पनि यसैमा आउने हो, माओवादी पनि यसैमा आउने हो, अन्य चाहिँ तपाईँको मसाल पनि यसैमा आउने हो, अब नेकपा एकीकृत क्रान्तिकारी पनि यसैमा आउने हो, क्रान्तिकारी माओवादी पनि यसैमा आउने हो।
ए तपाईँहरू बिग्रिनु भएको। ए तर बीचमा त तपाईँहरू माओवादीसँग जाने कुरा थियो।
अनि हामी सबै मिलेर फेरि एउटा सामूहिक आन्दोलन चाहिँ सामूहिक रूपमा होइन अब चाहिँ समाजवादको लागि जाने र दलाल पुँजीवादको सत्ता जुन छ त्यसलाई नढालिकन हामी समाजवादमा जान सक्दैनौँ।
तपाईँहरू एक्लै जान सक्नुहुन्छ
हामी एक्लै होइन, हामी वामपन्थीहरूको नेतृत्व भनिरहेछौँ हामीले।
भने एक्लै उभिन सक्दैन तपाईँको पार्टी, त्यो आँट छैन।
हामी होइन, हामी अहिले त हामी एक्लै उभिन्छौँ, जो हामीले नीति तय गरेका छौँ अहिले हामी एक्लै उभिन्छौँ। सबैलाई समेट्दै गइसकेपछि त त्यो त एकीकृत आन्दोलनले एकीकृत पार्टी निर्माण गर्छ अनि हामी समाजवादमा जानको लागि ढोका चाहिँ तपाईँको खुला हुन्छ।
त्यसरी तपाईँहरू अब जाँदै हुनुहुन्छ, त्यसो भए त्यो प्रकारको गन्तव्य तयार गर्दै हुनुहुन्छ।
हो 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 हो।
तर काङ्ग्रेस र एमाले मिलेको सरकार छ नि त, यो सरकार भन्छ कि कोही पनि आउन सक्दैन भन्ने खालको थ्रेट दिइरहेछ नि त फेरि।
त्यो उहाँहरूले त्यो भन्नु स्वाभाविक हो, त्यसलाई हामी अन्यथा किन भन्नु पर्यो र सरकारमा बस्ने मानिसहरूले। तर त्यो त जनताले अनुभूति गरिरहेको छ नि त। दिनमा 3000 4000 मान्छेहरू एयरपोर्टबाट बाहिर गइ नै रहेको छ
नेपाल ग्रे लिस्टमा पर्यो अब।
होइन, नेपाल ग्रे लिस्टमा परेको छ।
अनि
भ्रष्टाचारले चाहिँ तपाईँको चाहिँ एकदम चरम भ्रष्टाचार हुने मुलुकभित्र नेपाल परेको छ होइन।
डोनाल्ड ट्रम्पले धेरै पटक हामीलाई भनिसक्नुभयो, हेपिसक्नुभयो।
अब वैदेशिक रोजगारी, वैदेशिक चाहिँ सहयोग रोकिएको छ, USAID, MCC सबै चाहिँ नि अहिले खारेज भयो नि त होइन। अब त्यो खारेज गर्ने MCC त राष्ट्रघाती नै थियो, त्यसलाई खारेज गर्न हामीले नै अभियान चलायौँ। अब अमेरिकाले आफै रोकेको छ होइन। अब USAIDबाट जाने जो जति यहाँ ठगहरू जन्मेका थिए यी ठगहरू हुन् भनेर अमेरिकाले त्यो एडै रोकिदियो। भनेपछि ती छटपटाइरहेका छन् अहिले। अब यसले के देखिन्छ भन्दाखेरि अब चाहिँ नि तपाईँको वैदेशिक ऋणबाट जो चाहिँ मुलुक चलिरहेको थियो अब त्यसरी चल्दैन, अब त्यो बन्द भयो, अब पत्याउने स्थिति छैन।
ए विदेशीले हामीलाई पत्याउने स्थिति बनेन है।
छैन। र
हामी त्यति बेइमान बन्यौँ, त्यति ठग बन्यौँ नेपाल र नेपालीहरू। यो हेर्नुहोस् त, यो अन्तर्राष्ट्रिय स्तरबाट
ठगै हुने त ठग भएकोलाई मलाई के लाग्छ भने ठग भएकोले ठग भन्नु स्वाभाविक हो भन्ने मलाई लाग्छ होइन। नत्र भने भ्रष्टाचारको दलदलमा फसेको मुलुकको रूपमा त यसलाई हेरिँदैन थियो नि त। अहिले चाहिँ तपाईँको खरबौँ रुपियाँ चाहिँ तपाईँको बेरोजगारी के अरे बेरोजु छ अहिले यो 11 खरब कि कति चाहिँ नि, जबकि 4 वर्ष अगाडि 6 खरब बेरोजु थियो भने अहिले 11-12 खरब रुपियाँ बेरोजी भइसक्यो। त्यति पैसा त सत्तामा बसेर हिनामिना गरिरहेका रहेछन्।
तपाईँको पार्टीलाई चिन्ता लाग्छ देशको यो हालत अवस्था देखेर, झन् दर्जना कुराहरू थिलथिलो, ए देशलाई बचाउनकै लागि, जोगाउनकै लागि र जनतालाई चाहिँ
चिन्ता नभए भए हामी आन्दोलनको स्वरूप तयारी गर्नैमा लाग्दैन थियो। होइन, अब अहिले चाहिँ नि तपाईँको राष्ट्रियताको मामलामा धेरै मान्छेहरू सचेत छन् होइन। मुलुकको सार्वभौम अस्तित्व चाहिँ तपाईँको दुई तिनवटा कुराले, एउटा गत सालको चाहिँ प्रचण्डजीको भारत भ्रमणमा जुन खालका राष्ट्रघाती निर्णयहरू भए, जाने बेलामा नागरिकता विधेयक पारित गरेर जानुभयो उहाँ, त्यो विधेयकमा के थियो त भन्दा विदेशीहरूलाई प्रोत्साहनपूर्वक नेपालमा भित्र्याउने र नेपालको सार्वभौमिकता विदेशीहरूको हातमा सुम्पिने, त्यस्तो खालको विधेयक चाहिँ गद्दार राष्ट्रपतिको हातबाट उहाँले चाहिँ नि पारित गराएर लिएर जानुभयो भारतको अगाडि भारतलाई बुझाउनको लागि।
हजुर
त्यसपछि गएर सबै सम्झौता चाहिँ राष्ट्रघाती सम्झौता गरेर आउनुभयो। त्यसपछि मुलुक सार्वभौमिक अस्तित्व चाहिँ अब यसको सिद्ध्याउने दिशामा नेताहरूले भूमिका खेलेका छन् र यसको उपज चाहिँ 62 सालको 12 बुँदे सम्झौता हो अथवा दोस्रो दिल्ली सम्झौता हो। जुन पहिलो दिल्ली सम्झौताले नि नेपाललाई भारतमा गाभ्ने नै योजना बनाएको थियो, त्यसलाई चाहिँ त राजा महेन्द्रले त्यो कुरा समयमा बुझेर यसलाई चाहिँ बचाउनको लागि उनले विभिन्न खालका चेष्टा गरे र बचेर आयो होइन।
हजुर
फेरि दोस्रो दिल्ली सम्झौता गरेर नेपाललाई फेरि पनि भारतमा बुझाउने जो सम्झौता भएको छ, दलहरू त्यसमा फँसेका छन्। त्यसबाट हामी उत्तरित हुँदै ती राष्ट्रघातीका विरुद्ध पनि हामीले ज्याहा छेड्ने भण्डाफोर आन्दोलन सुरुवात गर्छौँ। जनताको जनजीविकाको लागि पनि हामीले सरकारसँग माग गर्न पर्नेदेखि लिएर जनतालाई चाहिँ तपाईँको सडकमा उतार्ने सम्मको काम चाहिँ यो आन्दोलनमा हुन्छ।
सरकार ढाल्ने षड्यन्त्र त होइन तपाईँहरूको, अस्तित्व मचाउने।
होइन, अहिले सरकारले राम्रो काम गर्यो भने हाम्रो सरकार ढाल्ने योजना छैन होइन, तर यही दिशामा गयो भने भोलि सरकार ढल्न पनि सक्छ।
ए भने सरकार टिक्ने खालको, बिक्ने खालको काम सरकारले गर्न सकेका छैन होइन?
अब त्यसमा के चाहिँ गर्यो त तपाईँ अहिले मैले जाने अस्ति एकजना पत्रकारले भन्नुभयो होइन, 4 पटक चाहिँ प्रधानमन्त्री हुनुभयो कमरेड केपी ओली, केही सम्झना लायकको काम त छ।
समीक्षा गर्ने हो भने 7 महिनाको अवधिमा।
जब तपाईँको जाने त्यो चाहिँ चुचे नक्सा जारी गर्नुभयो, त्यो ऐतिहासिक काम गर्नुभयो होइन। अब चिनसँग चाहिँ नि तपाईँको पारवहन र व्यापार सम्झौता गर्नुभयो, त्यो ऐतिहासिक काम गर्नुभयो। भारतसँग इपिजीको चाहिँ नि तपाईँको प्रतिवेदन तयारी गरेर नेपाल भारत सम्बन्ध सुधार्नको लागि एउटा गोरेटो तय खोज्नुभयो, त्यो ऐतिहासिक काम गर्नु। तर यो तिनटै काम कुनै पनि निष्कर्षमा गएन। बुझ्नु भएन कि कालापानी कब्जा गरेर इन्डिया बसि नै रहेको छ होइन।
ओ
इपिजीको प्रतिवेदन लागू गर्नको लागि न नेपालले सार्वजनिक गर्छ न भारतले सार्वजनिक गरेको छ। बुझ्नु भएन कि त्यहाँ त राज्यको धेरै सम्पत्ति खर्च भएको छ नि त। चिनसँग भएको सम्झौतालाई द्रुत रूपमा अगाडि बढाउनको लागि यो सरकारले पनि कुनै काम गरेको छैन।
बीआरआई पनि बीआरआई
हालाकि अहिले बीआरआई सम्झौता गरेर फेरि राम्रो काम भएको छ, राम्रो काम भएको छ।
तर त्यो कहाँ पुग्यो, के भइरहेछ होइन, त्यो पनि त अब
अब बीआरआईमा यो सम्झौता गरिसकेपछि नेपालले अहिले होइन अहिले उपत्यकामा तिनवटा चाहिँ नि तपाईँको चाहिँ नि जिल्ला छ।
ऋण र अनुदानमै यहाँ धेरै कुराहरू छ।
भक्तपुरबाट हामी काभ्रे हुँदै रामेछापसम्म त्यो चाहिँ मेट्रो रेल लान सक्छौँ भने जमिन मुनिबाट रेल जान सक्छ।
हजुर
त्यसले चाहिँ रामेछापसम्मका जिल्लाका साथीहरू, त्यहाँदेखि उता दोलखासम्मका के अरे दोलखासम्मका साथीहरूको चाहिँ जीवनस्तर हामी उठाउन सक्छौँ। यता सिन्धुपाल्चोकबाट दोलखासम्म जान सक्छ, यता चाहिँ तपाईँको जाने उता ओखलढुङ्गासम्म, यता जाने तपाईँको जाने रसुवाबाट नुवाकोटसम्म लिएर जान सकिन्छ त्यस्तो मेट्रो रेल। अब तपाईँको यो चाहिँ के अरे यो धादिङबाट चितवनसम्म लान सकिन्छ, गोर्खाबाट लमजुङ र जाने पोखरासम्म लान सकिन्छ, मकवानपुरबाट जाने तपाईँको जाने सिन्धुली हुँदै सर्लाहीसम्म लान सकिन्छ। यदि हामीले तराईलाई चाहिँ मेट्रो रेलबाट जोड्यौँ र उत्पादनलाई चाहिँ उत्पादनलाई प्रश्रय दिएर जनतालाई चाहिँ तपाईँको उत्साहित गर्न सकियो भनेदेखि हामी एउटा समृद्ध चाहिँ मुलुकको खाका कोर्न सक्छौँ। त्यस्तै हाम्रा 64वटा खुला नालाहरू त्यत्तिकै पानी बगेर गइरहेका छन्।
हजुर,
त्यसलाई ठाउँ ठाउँमा बाँध बाँधेर त्यहीँबाट बिजुली निकाल्ने, त्यही पानीलाई चाहिँ तपाईँको माथि त्यसले
होइन, सङ्कल्प त नेकपा यसको मात्र होइन, नेकपा एमालेका नेताले यसरी बताउनुहुन्छ, माओवादीले पनि सङ्कल्प कुराहरू होइन, योजनाका विषयहरूमा यो कुराहरू बताउनु।
छैन, माओवादीसँग यो एजेन्डै छैन। त्यति हामीले तयारी गऱ्यौँ। अब जनताको अन्तर्क्रियाबाट यो पनि थपौँ न भनिसकेपछि हामी त्यो पार्टीको चाहिँ स्वामित्व बनाउँछौँ।
ए नयाँ सङ्कल्पको साथ
बुझ्नु भएन कि जनतामा जाने भनेको त्यही हो।
जनताको सुझावसहित तपाईँहरू अगाडि बढ्नुहुन्छ, काम गर्नको लागि खट्नुहुन्छ, त्यसो भए होइन, त्यो प्रकारले जानुहुन्छ होइन।
हो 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 जान्छौँ हामी।
मुलुकको भ्रष्टाचार, सुशासनदेखि लिएर स्थिर सरकारदेखि लिएर जनजीविका सवालमा चाहिँ कसरी घनीभूत रूपमा, घनिष्ठ रूपमा हो तपाईँ आइसकेको छ।
धेरै विषय उठ्छन्। हो, अब मूलत तिनवटा भनिहालेँ नि मैले। मूलत राष्ट्रियता अहिले धरापमा परेर यसको सार्वभौमिकता कोल्याप्स हुने ठाउँमा पुर्याइएको छ। त्यसलाई चाहिँ तपाईँको जगेर्ना गर्नको लागि वामपन्थीहरूको नेतृत्वमा देशभक्त शक्ति र प्रजातान्त्रिक शक्तिको संयुक्त मोर्चा बनाएर हामी अगाडि बढ्छौँ र समाजवादतिर लिएर जान्छौँ। एउटा त राजनैतिक रूपमा हामी त्यसो गर्छौँ भने जनताको घर दैलोमा गएर जस्तो अहिले झनै 1 करोड मानिसहरू बाहिर छन्, उनीहरूलाई देशभित्र रोजगारी सिर्जना गर्नको लागि हामीले जुन विकास आयामका कुराहरू गरेका छौँ, 64वटा खोला नालाको जाने तपाईँको जाने सिँगै पहाडलाई सिँचाइ गर्ने गरेर साना साना जाने तपाईँको पोखरीहरू बनाउने र त्यहाँबाट पानीलाई जाने लिफ्टिङ गरेर जाने माथि डाँडामा लिएर गएर सिँगै जाने तपाईँको थोपा सिँचाइ परियोजना सञ्चालन गरेर सिँगै पहाडलाई हामी चाहिँ सिँचाइ गर्न सक्छौँ। सिङ्गो तराईमा 30 लाख हेक्टर जमिन सिँचाइ गर्न सकियो र अनि बाटोघाटो चाहिँ चिनको चाहिँ तपाईँको चाहिँ 64वटा खोला नालाका दुईतिर साइडबाट स्काई रेल र मोनोरेल बनाएर हामी लिएर जान सक्यौँ भनेदेखि बिआरआईमा हामी जोडिएको पनि अर्थ रहन्छ। नत्र भनेदेखि अर्काको प्रोग्राममा जोडियो मात्रै हामी आफ्नो विकास चाहिँ केही पनि नगर्ने भयौँ। ठुल्ठुला साना अहिले ठुला उद्योग धन्दा गर्न नसकौँला, तर साना साना उद्योग धन्दामा इङ्गेज गराएर हाम्रा चाहिँ तपाईँको चाहिँ जुन जनशक्ति छ, एउटा युवा जनशक्तिलाई देशभित्र रोजगारी सिर्जना पनि त गर्न सक्छौँ।
हेर्नु त, बेरोजगार खाली हात बसेका जनशक्ति काम खोजिरहेका छन् होइन, उहाँहरूलाई त हामीले दिनु पर्यो, त्यो अवसर सिर्जना गर्नु पर्यो के।
हो हो दिनु पर्यो। हो, मैले भने नि यो तपाईँलाई 4-5 वटा प्रोग्राम भने नि।
यो दलहरूको पनि दायित्व हो, हाम्रा जनता किन खाली छन्, किन अवसर पाइरहेका छैनन्, उहाँलाई जोड्नु पर्यो।
हो हो पाइरहेका छन् पढेका मान्छेहरू। अब त स्कुल क्याम्पस पनि खाली भइसक्यो होइन।
हेर्नुहोस् त, रित्तो छ, घर रित्तो, स्कुल रित्तो, कलेज रित्तो, देश रित्तो।
हेर्नुहोस् न तपाईँको यस्तो छ। अब किन त भन्दाखेरि म आफै कैयौँ बालबालिकासँग अन्तर्क्रिया गर्छु। तपाईँको +2 पढिसकेपछि किन पढ्न जाने भनेर भन्छन्, किन ब्याचलर गर्ने भन्छन्। होइन, पढ्न त पर्यो नि, तिमीहरूले जाने विश्वलाई कसरी चिनाउन सक्छौ त भनेर भन्ने हो नि। होइन, जाने हो अस्ट्रेलिया जाने हो, अमेरिका जाने हो, युरोप जाने हो, अथवा जाने कहाँ कहाँ जाने हो। अब त त्यहाँको बाटो पनि बन्द भयो। मैले सुनिरहेको छु अस्ट्रेलियामा जाने झन्डै 40% हाम्रा जाने दिदीबहिनीहरू अर्धपागल जस्तो अवस्थामा छन्।
हजुर, ओ
उनीहरू चाहिँ तपाईँको जाने मानसिक रूपमा विक्षिप्त छन्।
ओ
यस्तो देशमा आएर अर्का मुलुकमा आएर यसरी अर्काको अर्काको सेवा गरेर बस्नु परिरहेको छ। देशभित्रै रोजगारी भएको भए त हामी देशमै बस्थ्यौँ नि।
20-25 हजारको लागि हेर्नुहोस् त 12-15 घन्टा खट्नुपर्ने जस्तो।
अनि 20-25 हजारको लागि मलेसियामा जानेको त्यस्तै खालको हविगत छ। बाहिर जानेहरूको हेर्नु त बाहिर।
विदेश सहर छोड्नु सजिलो छैन के।
त्यसकारण त्यो जनशक्तिलाई हामीले यहाँ एउटा ठाउँ बनाइदियौँ भने त उनीहरू आफ्नो देश बनाउनको लागि फर्केर आउँछन् नि त।
अब गफले ठाउँ बन्दैन, कुराले ठाउँ बन्दैन, कामै गर्नु पर्यो के, ठाउँ बन्नको लागि।
कामै गर्नु पर्यो, त्यो एउटा रूपरेखा तयारी गरेर जनताको बिचमा जान लागेको हो।
जनतालाई ठग्नु भएन, जनप्रतिनिधिले पनि पटक पटक झुक्क्याउनु भएन के।
हो, निराशाले हेर्नुहोस् न कहाँ पुर्यायो तपाईँको जाने होइन। अब एउटा कुरा त सकारात्मक नै लिन्छु मैले, राजा, पूर्व राजा होइन ज्ञानेन्द्र चाहिँ सत्ताबाट च्युत भइसकेपछि होइन, हुन त 19 जना मान्छे मर्नासाथ उनले सत्ता छोडे, सुम्पिए, यो जनताको नासो हो, लिऊ, म देश छोडेर जान्न, म यहीँ बस्छु, तिमीहरूले काम गर है भनेर भने।
हजुर,
त्यो एउटा उदात्त भावना मैले राजतन्त्रको देख्छु।
लोभ गरेनन् भन्नु न।
लोभ गरेनन् होइन। तपाईँको कृष्णप्रसाद सिटौला चाहिँ के अरे 2063 सालमा गृहमन्त्री हुँदाखेरि त्यसले मात्रै 56 जना मान्छे मारेको छ तराईमा। त ज्ञानेन्द्रले त 56 जना मान्छे नि मारेन काङ्ग्रेसका नेताले।
प्रमाण छ। काङ्ग्रेसका नेता राष्ट्रिय सभाका सांसद हुनुहुन्छ अहिले कृष्णप्रसाद सिटौला भने।
ओ सिटौला ऊ गृहमन्त्री भएको बेलामा 63 सालमा 56 जना त सबै जाने तपाईँको जाने मारेको छ।
तपाईँले यसरी खुलेआम एउटा राष्ट्रिय टेलिभिजनमा बोलिरहनु, तपाईँसँग प्रमाण छ उहाँले मान्छे मारे भन्ने?
नभइकन त्यो सब तपाईँको शहीदको लिस्ट नै जाने मधेसी साथीभाइहरूले पार्टीहरूले शहीदको लिस्ट बनाएको हेर्नुहोस् न, होइन?
के पाए त अहिले उहाँहरूको अवस्था के छ त?
त अब तपाईँको जाने भनेपछि हाम्रा प्रजातान्त्रिक व्यक्तिहरूभन्दा होइन क्रूर त रहेनछ नि त राजा, होइन?
मार्ने मारे, सजायका कुरा हो।
दसौँ हजार मान्छे मार्न सक्थ्यो, मारेनन्, होइन? 19 जना मान्छे ढल्ना साथ अनि त्यहाँबाट यसो हेलिकप्टरमा आफूले हेरेर ल मैले गद्दी छोडिदिन्छु, ल चलाऊ भनेर भने, होइन?
अहिले पनि फेरि उनले भनिरहेका छन्।
अब 63 जना मान्छे चाहिँ मार्ने हत्या गर्ने कृष्णप्रसाद सिटौला चाहिँ अहिले चाहिँ राष्ट्रिय सभामा सभासद छ, होइन? त्यो चाहिँ बसेर खाइरहेको छ, त्यो मारेको अभियोग अहिले उमाथि छैन, होइन? अब तपाईँको चाहिँ नि उनले अब म पनि सत्तामा आउँछु है, म सत्तामा आउँछु भन्ने स्वाभाविक हो, होइन? त्यसमा चाहिँ नि तपाईँको एउटा विकल्प जनताले देखे।
तर विदाई गरिसकेको संस्था फेरि आउला त,
विदाई गरेको मलाई आउने देख्दिनँ, मैले आउने देख्दिनँ।
उहाँहरूबाट पनि पार लाग्ला त।
मैले सकारात्मक भने के हो भने सत्ता चलाउन म पनि तयार भनेर अहिलेका नेताहरू साह्रै नै बदनाम भए, साह्रै बदनाम भएको कारणले गर्दाखेरि जनता निराश भए। निराश जनतालाई उत्साह दिने काम उनले गरेका छन्। तर त्योसँग गाँसिएको के छ भने अब त्यो आन्दोलनमा चाहिँ नि अब कहाँबाट आयो, केबाट आयो, सरकारले राम्रोसँग जाँचबुझ गर्नुपर्छ र बाहिर ल्याउनुपर्छ। विदेशी चाहिँ नि उत्तर प्रदेशको नेताको समेत, होइन, मुख्यमन्त्रीको समेत त्यहाँ पोस्टर टाँसियो, होइन?
हेर्नुहोस् त,
त्यो चाहिँ यदि विदेशी शक्तिको आडमा राजतन्त्र पुनर्स्थापना गर्न कोही शक्तिले चाहेको छ भने त्यो फेरि हामीले गर्न दिन हुँदैन,
दाना पानी। तर उहाँले सिधै तपाईँलाई नै प्रश्न गर्नुभएको छ, माओसको कुरा गर्ने, माउको कुरा गर्ने, हामीले चाहिँ अरूको कुरा गर्न पाउने भन्नुहुन्छ नि त। फेरि लेनिनका कुरा गर्ने।
होइन? मैले भन्न खोजेँ त्यो आदर्श त होइन नि, त्यो आदर्श होइन नि। तपाईँको होला धार्मिक रूपमा हिन्दू धर्मतिर चाहिँ नि आकर्षित छन् नेपाली जनताहरू, हामी पनि हिन्दू हौँ, होइन? त्यो धार्मिक रूपले चाहिँ नि अब सनातन धर्म सापेक्ष मुलुकको रूपमा हामी यसलाई हेर्न सक्छौँ।
यी सबै तिगडम हुन्। यो राप्रपाले गरेका यी आन्दोलन भनौँ, आमसभा भनौँ, तपाईँहरूले यो तिगडम मात्र देखियो त होइन, यो अरूको
होइन, विदेशी शक्तिको आडमा यदि आउन खोजेको हो भने हामीले त्यसको दिन्छु, होइन, जनता मलाई साथ देऊ भन्ने तहसम्म ज्ञानेन्द्रको त्यसलाई हामीले सकारात्मक नै लिनुपर्छ, होइन?
स्वीकार्नु, स्वागतै गर्नुपर्छ होइन। त्यसो
स्वागत गर्नुपर्छ नि, किन त भन्दा तपाईँलाई नै अधिकार छ नि, हो कि भन्नु त म पनि सत्ता चलाउन सक्छु।
भनेको अब यो सरकारले बजेटको चर्चा गरिरहेको छ होइन, बजार पहिलेकै जस्तो पुरानै प्रवृत्तिमा आउँछ अथवा अलिक फरक तरिकाले आउनुपर्छ?
मलाई के लाग्छ भन्दाखेरि यो जनमुखी खालको बजेट, होइन, र उत्पादनशीलतामा वृद्धि गर्ने, जस्तो मैले अर्थमन्त्रीसँग भेटेर मैले भनेको छु, पूर्वदेखि पश्चिमसम्म, अहिलेको अर्थमन्त्रीसँग पूर्वदेखि पश्चिमसम्म मेचीदेखि महाकालीसम्म 938 किलोमिटरको यदि हामीले सुरुवात गऱ्यौँ भने, नहर खन्ने सुरुवात गऱ्यौँ भनेदेखि त्यो चुरेको घाँसबाट 30 लाख हेक्टर जमिन सिँचाइ हुन्छ।
अहिलेका अर्थमन्त्री भेट्नु भएको छ?
30 लाख हेक्टर जमिन सिँचाइ गर्ने भनेको 15 करोड मेट्रिक टन अन्न उत्पादन गर्ने हो।
15 करोड अहिलेसम्म नेपालमा उत्पादन भएको छ होइन
15 करोड। अहिलेसम्म हामीसँग चाहिँ 50 लाख मेट्रिक टन मात्रै उत्पादन छ भने त्यसको 50-30 गुणा बढी हामी उत्पादन गर्न सक्छौँ।
मात्रै हो।
यदि हामीले 30 गुणा अन्न बढी उत्पादन गर्न सक्यौँ भने आधी चीन र आधी भारतलाई हामी पाल्न सक्छौँ। त्यति सक्षमता हामीसँग छ। पहाडलाई पनि, पहाडमा छ 42% जनसङ्ख्या हाम्रो पहाडमा छ, होइन, 42% भूभाग हाम्रो पहाड छ। पहाडलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ साना साना चाहिँ पोखरीहरू बनाएर अथवा मझौला खालका जलाशयहरू निर्माण गरेर त्यहाँबाट टनेल खनेर बिजुली निकाल्ने, त्यही बिजुलीबाट यो पानीलाई जम्मा गरेको पानीलाई पहाडको टुप्पामा लिएर गएर सिँगै चाहिँ नि तपाईँको थोपा सिँचाइ परियोजना हामीले सञ्चालन गऱ्यौँ भने सिङ्गो पहाड पनि बाह्रै महिना बाह्रै काल सिन्चित हुन्छ होइन। धेरै प्रकारका खेतीहरू हामी गर्न सक्छौँ। त्यसकारण यो कृषिमै हामी चाहिँ नि मात्रै लाग्यौँ भने पनि देशलाई आत्मनिर्भर बनाउन सक्छौँ।
आत्मनिर्भर देश बन्छ है, निर्यात गर्न सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ, स्वरोजगार।
त्यो परियोजना, यस्ता खालका परियोजनामा सरकारको ध्यान जाओस् भन्ने चाहन्छु म।
गएको छ कि गएको छैन सरकारको ध्यान?
गएको छ, अब कति जाला जाँदैन, अब उहाँको त्यो दिमागले त्यसलाई कति भेट्छ त्यो आफ्नो कुरा भयो होइन। तर चाहिँ नि गर्न सकिन्छ होइन। अब तपाईँको पेट्रोलियम पदार्थ नेपालमै बन्न सक्छ भन्ने कुरा आयो।
विद्युतीय गाडीहरू भित्रिया छन् अहिले, हेर्नुहोस् त होइन?
अब चाहिँ फलामका उद्योगहरू यहीँ खोल्न सकिन्छ भन्ने कुराहरू आयो। ती कुरामा अहिले कमसेकम अरू नभए नि अध्ययन अनुसन्धानमा मात्रै गएर भोलि निर्माण गर्न सकिने गरेर अध्ययन अनुसन्धानको ढोका मात्रै खोलियो भने बन्छ होइन।
बन्द भएका उद्योग मात्रै, चप्पल कारखाना, कागज कारखाना मात्रै खोल्यो भने पनि सक्छौँ।
अब धेरै खालका उद्योग धन्दाका संरचनाहरू थला परेर बसेका छन्।
हो।
तपाईँको चाहिँ 72 प्रकारका चाहिँ सामानहरू उत्पादन हुन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ गोरखकाली रबर उद्योग त्यो चिनले अनुदानमा बनाइदियो। अब हामी रबरजन्य चिज चाहिँ तपाईँको 36 लाख गाडी छन् नेपालभित्र, त्यसको रबरजन्य चिज मात्रै हामीले उत्पादन गऱ्यौँ भने पनि हाम्रो यहीँ रोजगारी पाउँछन्, यहीँ उत्पादन हुन्छ होइन, र त्यसलाई थला पारेर राखिएको छ होइन। अब जाने तपाईँको उद्योग धन्दालाई थला परेका उद्योग धन्दाहरूलाई हामीले त्यसलाई पुनर्जीवित गर्ने र त्यहाँ चाहिँ तपाईँको नपुगेका कुराहरू पुर्याएर हामीले त्यसलाई सुचारू गर्न सक्यौँ भने वैदेशिक रोजगारीमा गएका जनशक्ति त फर्केर फेरि आफ्नै रोजगारीमा आउँछ नि त होइन। त्यो दिशामा चाहिँ बजेट जाओस् भन्ने म चाहन्छु। दोस्रो कुरा होइन, हामी घचघचाइरहेका छौँ हो।
त्यसरी घचघचाउनु पर्यो क्या तपाईँहरूले पनि, दलहरूले पनि खुला दिलले यो प्रकारको आउनु पर्यो बजेट, यो क्षेत्रलाई सम्बोधन गर्नु पर्यो, प्राथमिकतामा राख्नु पर्यो।
अब बिआरआई होइन, अब बिआरआईमा हाम्रो सम्झौता भएको छ, बिआरआईमा सम्झौता भएको छ भने हामीले चाहिँ त्यो सम्झौता भइसकेपछि मेट्रो रेल भने तपाईँले नि चिन्नु भएको छ, मैले नि जानेको छु।
हजुर।
त्यो मेट्रो रेल हामीले चाहिँ नि उपत्यकाबाट नजिकका जिल्लाहरूमा हुँदै टाटाडासम्म हामीले लिएर जान सक्यौँ भनेदेखि चिनिया प्रविधि के हो भन्दाखेरि डाँडा आयो प्वाल, बुझ्नु भएन कि खोला आयो पुल, पुल र प्वालको प्रविधि हो। मेट्रो रेल प्रशस्त चल्न सक्छ नेपाल जस्तो ठाउँमा, सम्भावना छ होइन।
हजुर, सम्भावना छ, फ्युचर छ त्यसमा,
त्यसको लागि हामी सफ्ट लोन लियौँ, बुझ्नु भएन कि चिनियाहरूसँग व्यापक पैसा छ, बिआरआईमा हामी सहकार्य गरौँ, बिआरआई ऋणै लिउँ, हामी 100 वर्षको लागि ऋण लिन सक्छौँ, 50 वर्षको लागि ऋण लिन सक्छौँ होइन।
तिर्नु पनि पर्छ ऋणले डुबिसक्यो हामी। देला त
डेढ रुपियाँ दाम तिर्न सकिन्छ होइन, दिन्छ तपाईँको जाने होइन।
बटाबट सबै कुरा बन्द हुँदैछ, रोकिँदैछ। अनि हेर्नुहोस् त,
बिआरआईमा सम्झौता गरौँ भनेकै सहकार्य गरौँ भने हो। बिआरआईमा त पैसा छैन, बिआरआई पैसाको थैलो होइन, होइन हामीसँग पैसा छ, लगेर तपाईँ चाहिँ नि उद्योग धन्दा निर्माण गर्नुहोस्, बाटोघाटो बनाउनुहोस्, एयरपोर्टहरू बनाउनुहोस्, हस्पिटलहरू बनाउनुहोस्, तपाईँको जनतालाई सुखी बनाउनुहोस्, यो पैसालाई लिएर गएर भने हो उनीहरूले बिआरआई भने निर्माणको अभियान हो क्या, त्यो निर्माणको अभियानमा सहकार्य गरौँ भने हो।
बराबरी पैसा खर्च गरौँ भने होइन। तर हाम्रा उच्च पदस्थ व्यक्तित्वहरू जानुहुन्छ सहमति गर्नलाई, उहाँहरूको एजेन्डा हेर्दाखेरि त लाजमर्दो लाग्छ नि त होइन?
त्यो त सबै होइन, त्यो त साह्रै तपाईँ हामी तपाईँको स्थिति
एउटा सानो सानो हेर्नुहोस् त, त्यो विषयवस्तु कन्टेन्ट हेर्ने हो भने त किन त्यो
होइन। डडेलधुरामा सिटी हल बनाएर के काम छ,
त्यही त भनेको हाम्रा नेताहरूको डिमान्ड कस्तो हो?
बुझ्नु भने होइन। अब तपाईँको जाने अब भ्यू टावर बनाएर त्यसले कति जनतालाई चाहिँ तपाईँको चाहिँ रोजगारी दिन्छ। भ्यू टावर बनाउने पैसा हामीले उद्योग धन्दामा खर्च गरेको भए दसौँ हजार मान्छेले रोजगारी पाउँथ्यो नि त।
हो
त्यो के हो त भन्दाखेरि जब चाहिँ नि त्यो बुद्धिबाट कुबुद्धिमा मान्छे जान्छ नि, कुबुद्धिमा मान्छे गएपछि अनि यस्तो खालका योजनामा चाहिँ
होइन, देशमा मात्र होइन, विदेशीहरूले छिमेकीहरूले पनि तिमीहरूलाई हामी एउटा अवसर दिन्छौँ, गरी खाऊ होइन, यो बाटो गरी खाऊ भन्दा पनि किन हामी त्यो कुरालाई समात्न क्याच गर्न सकिरहेका छैनौँ के?
हो त होइन। त्यो त अब तपाईँको यहाँ धेरै यहाँ साम्राज्यवादका दलालहरूले त्यो काम गर्न दिँदैनन्, पहिला कुरा त बुझ्नु भएन कि सुन्नु भएन।
हेर्नुहोस् त, हामीभन्दा पछि विकासको ए
बिआरआई प्रोजेक्टको बदनाम गर्नको लागि मात्रै होइन 23 करोड अमेरिकन डलर नेपालमा खर्च भयो भनेर चाहिँ नि तपाईँको पत्रकारहरूले ल्याउनु भयो नि त कुरा होइन।
ए
सत्य तथ्य उहाँहरूले नै बुझ्नु, तर चाहिँ नि अमेरिकाको बजेटमा नै बिआरआई चाहिँ नि तपाईँको बिआरआईको सञ्जाल 152 देशमा पुगिसक्यो। उनीहरूले सहकार्य गर्ने भने हो, बुझ्नु भएन कि? चिनियाहरूले सहकार्य मिलेर संसारलाई निर्माण गरौँ भने हो, ध्वंस नगरौँ भने हो। अमेरिकनको नीति के हो भन्दाखेरि हतियार बेच्ने, ध्वंस गर्ने हो, हतियार बेच्ने, ध्वंस गर्ने।
ए
तपाईँ अफगानिस्तानलाई देख्नुहुन्छ, इराकलाई देख्नुहुन्छ, इरानलाई देख्नुहुन्छ, के अरे सिरियालाई देख्नुहुन्छ, सबै ध्वंस भयो नि त। अब माटो मात्रै छ, मान्छेहरू सबै मारिसक्यो होइन।
युक्रेनका कुरा,
अब अहिले नै गाजापट्टिमा हेर्नुहोस्, एउटा न्युमा चाहिँ 46,000 बालबच्चा र केटाकेटी आइमाई समेत गरेर चाहिँ 46,000 मान्छे मारियो।
हो,
यो खालको युद्धको संरचना गर्ने साम्राज्यवादीहरूको नीति छ, बुझ्नु भएन कि?
ए विध्वंस मचाउने, अशान्ति।
विध्वंस मचाउने, संसारबाट मानव जातिको लोप गराउने, बुझ्नु भएन कि?
ओहो,
हतियार बेच्ने, हतियार बेच्नको लागि चाहिँ पैसा पुगेन भनेदेखि त्यो ठाउँमा जाने गएर पैसाको उद्योग धन्दा खेल्ने।
अमेरिकाको चाहना त्यही हो। ए
अब नेपाल पनि त्यसबाट अछुतो छैन।
डोनाल्ड ट्रम्प त्यही चाहन्छन्।
होइन, नेपाल पनि किन छैन अछुतो भन्नुहुन्छ भने हाम्रो पूर्वाञ्चल अलिकति तरल तरल देखिरहन्छ नि होइन। त्यसमा एउटा कारण छ, मैले यो अर्को ठाउँमा नि भनेको छु। एउटा चाहिँ नि कुकी भन्ने जाति छ, त्यो म्यानमारमा छ, त्यो बङ्गलादेशमा छ र भारततिर पनि छ। कुकी जाति तिनवटा देशमा फैलिएर बसेको कुकी होइन।
ए कुकी,
त्यो जातिको छुट्टै एउटा स्वायत्त राज्यको परिकल्पना साम्राज्यवादीहरूले गरिदिएका छन्। तिनीलाई क्रिस्चियन राज्य बनाउने होइन, भारतको आसाम, गुवाहाटी, मिजोरम लगायतका क्षेत्रहरू सातवटा सिस्टर क्षेत्रहरू पनि त्यसमा मिसाउने र नेपालको पनि तपाईँको कञ्चनजङ्घाको टापुसम्म त्योलाई विस्तार गर्नको लागि चाहिँ त्यो क्रिस्चियन राज्य विस्तार गर्ने, कञ्चनजङ्घाको टापुसम्म लानलाई चाहिँ पूर्वाञ्चललाई चाहिँ नि अस्थिर राख्ने। त्यहाँ चाहिँ साम्राज्यवादीहरूले प्रशस्त पैसाको खोलो बगाएका छन् धर्म परिवर्तनको नाउँमा। अहिले हेर्दा धर्म परिवर्तनको नाउँमा त्यहाँ गएको छ, पछि त्यो राज्य सत्तासँग जोडिन्छ त्यो।
ए
र अनि सेन्ट मार्टिन भन्ने चाहिँ जुन बङ्गलादेशको टापु छ त्यहाँ चाहिँ अमेरिकाले एयरबेस राख्ने र अनि दक्षिण पूर्व एसियालाई चाहिँ नि कब्जामा लिने र चिनको चाहिँ नि तपाईँको चाहिँ नि तिब्बतलाई हान्ने उनीहरूको परियोजनाको नजानिँदो ढङ्गले नेपाल पनि शिकार हुने एउटा स्थिति बन्दैछ होइन, बन्दैछ, खतरामा छ।
ए त्यो सङ्कट, त्यो खतरामा छ नेपाल पनि,
एकातिर भने एमसिसीले त तपाईँको डाइरेक्ट चाहिँ नि उनीहरूको सुरक्षा सेनासँग सहकार्य गर्ने कुरा छ हेर्नुहोस् होइन।
त रोकिदियो नि त।
त्यसले गर्दाखेरि चाहिँ नि अहिले अमेरिकाले अहिलेको चाहिँ नि मलाई के लाग्छ भने प्रविधि मैत्री चाहिँ छ अमेरिकाको अहिलेको प्रशासन, तर उनीहरूको आक्रमणको नीति चाहिँ नीतिमा फेरबदल भएको छैन। ग्रिनल्यान्डमा आक्रमण गर्ने अहिले नै परियोजना बनिसक्यो, गाजामा आक्रमण गर्ने परियोजना बनिसक्यो, अहिले नै चाहिँ क्यानाडामा आक्रमण गर्ने परियोजना बनिसक्यो, पानामामा आक्रमण गर्ने परियोजना बनिसक्यो।
एहे
आक्रमण गर्ने नीतिमा उनीहरू पछाडि, उनीहरू त्यो ब्याक भएका होइनन्। तर चाहिँ नि त्यहाँ मैले के देख्छु भने इलोन मस्कको चाहिँ प्रविधिमा चाहिँ नि श्रेष्ठता हासिल गर्ने, प्रविधिमा श्रेष्ठता हासिल गरियो भने स्वतः हामी चाहिँ नि संसारलाई चाहिँ आफ्नो कब्जामा लिन सक्छौँ भन्ने इलोन मस्कको चाहिँ नि तपाईँको सोच छ जस्तो मलाई लाग्छ।
ए
त्यसले गर्दाखेरि यो चाहिँ युद्धको लागि जुन युद्ध प्रोत्साहनको लागि जति खर्च भइरहेको थियो नि त्यो खर्चलाई रोके उनले, रोकेका छन्।
अब ठिक छ, देश विदेशका परिघटना घटनाहरू हामी नेपालीवासीहरूले हेरिरहेका छौँ होइन, तर हाम्रो चाहना हो सुखी नेपाली, समृद्ध नेपाल, समाजवादकै कुरा हो होइन।
हो, त्योभन्दा पनि पहिला त देश रहन पर्यो, राष्ट्र रहन पर्यो।
देश त्यही त, राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ता र हामी नेपाली जनता नै हो होइन।
हो
त्यसको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट, दलहरूले आफ्नो ठाउँबाट काम गर्नु पर्यो, जनताले, उपभोक्ता जे जे भने पनि हामीले आफ्नो ठाउँबाट काम गर्नु, सबैको भूमिका हुन्छ देशलाई उँभो लगाउनको लागि, प्रगतिको बाटोमा लानको लागि होइन।
हो हो,
सकारात्मक सोचौँ होइन, सकारात्मक हिसाबले चाहिँ हामी अगाडि बढौँ।
हजुर। मैले अघि नै तपाईँलाई भने कि हामी एक खालको कम्पुचियाको मोडलमा मुलुक गयो होइन, मुलुकको सार्वभौमिक अस्तित्व गम्भीर खतरामा छ।
हस्
त्यसबाट रक्षा गर्नको लागि हामीले वामपन्थीको नेतृत्वमा देशभक्त र प्रजातान्त्रिक शक्तिहरूको एउटा संयुक्त मोर्चा बनाउनु पर्छ।
हस्
मुलुकलाई समृद्धितिर लिएर जानको लागि समाजवादमा जान हामी जानै पर्छ।
हजुर
त्यसको लागि बीआरआई प्रोजेक्टसँग चाहिँ हामीले सहकार्य गर्ने निर्णय गरेका छौँ, त्यो राम्रो काम गरेका छौँ, तर कार्यक्रममा त्यो उत्पादित भएर आउनु पर्यो र मुलुकलाई चाहिँ तपाईँको चाहिँ समृद्धिमा लिएर जानको लागि पूर्व पश्चिम नहर प्रणालीको विकास गर्न पर्यो।
हस्
मध्य क्षेत्रमा चाहिँ जलाशयहरू निर्माण गरेर हामीले चाहिँ पहाडलाई पनि चाहिँ सिंचित भूभागमा परिणत गर्न पर्यो। बिच भूभागबाट चाहिँ तपाईँको अर्थतन्त्रलाई चलायमान गर्नको लागि मेट्रो रेलहरू सञ्चालन गरेर 20-25वटा जिल्लाको चाहिँ उत्पादन चाहिँ हामीले बढाउनु पर्यो। विदेशमा गएका सबै बेरोजगार हाम्रा जनशक्तिलाई हामी फिर्ता ल्याउन सक्छौँ, देश समृद्ध बनाउन सक्छौँ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो साध्यबहादुर भण्डारीज्यू। उहाँसँग विशेष गरी नेकपा यसले चाहिँ अब निकै नै तीव्र रूपमा चाहिँ तयारी गरिरहेको छ आन्दोलनको तयारी। त्यो आन्दोलनको विषय खासमा त्यसमा के के छन् भनेर हामी सोधीखोजी गरेका थियौँ र समसामयिक विषयवस्तुमा बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।